नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 अर्थशास्त्र विषय अन्तर्गत एकाइ 1 अर्थशास्त्रको परिभाषा सम्बन्धी अध्ययनका क्रममा अर्थशास्त्री अल्फ्रेड मार्शलको परिभाषा र उनको परिभाषाको आलोचनाबारे छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, एडम स्मिथको अर्थशास्त्रको धन सम्बन्धी परिभाषाको आलोचना गर्दै सन् 1890मा नवशास्त्रीय बेलायती अर्थशास्त्री अल्फ्रेड मार्शलले एउटा पुस्तक लेखेका थिए। त्यो पुस्तकको नाम थियो Principle of Economics. Principle of Economics भन्ने बुक प्रकाशन गरेर उनले अर्थशास्त्रलाई भौतिक कल्याणको रूपमा व्याख्या गरेका थिए। उनको विचारलाई एसी पिगु, एडविन क्यानोन लगायतका विद्वानहरूले समर्थन गरेका थिए भाइ बहिनीहरू। फलस्वरूप अर्थशास्त्रको धन केन्द्रित परिभाषा भौतिक कल्याणमा केन्द्रित हुन पुग्यो। मार्शलका अनुसार धन आवश्यकता परिपूर्तिको माध्यम मात्र हो, साध्य चाहिँ मानव कल्याण हो भनेर व्यक्त गरेका छन्। अर्थशास्त्री मार्शलले आफ्नो पुस्तकमा अर्थशास्त्रलाई यसरी परिभाषित गरेका छन्। उनका अनुसार अर्थशास्त्र भनेको जीवनको साधारण व्यवसायको सम्बन्धमा मानव जातिको अध्ययन गर्ने राजनीतिक अर्थव्यवस्था वा अर्थशास्त्र हो, जसले भौतिक कल्याणका साधनहरूको प्राप्ति र उपयोगसँग सम्बन्ध भएका व्यक्तिगत तथा सामाजिक प्रयत्नहरूको छानबिन गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी मार्शलको अर्थशास्त्रको भौतिक कल्याण सम्बन्धी परिभाषाका मुख्य विशेषताहरूबारे छलफल गर्नेछौँ। मार्शलको अर्थशास्त्रको भौतिक कल्याण सम्बन्धी परिभाषाका विशेषताहरू निम्नानुसार छन्। नम्बर 1, अर्थशास्त्रको प्रमुख विषयवस्तु मानव। नम्बर 2, सामान्य तथा सामाजिक मानिसको अध्ययन। नम्बर 3, सामाजिक विज्ञान। नम्बर 4, आदर्श विज्ञान। यसैगरी नम्बर 5 रहेको छ भौतिक कल्याणको अध्ययन। विद्यार्थी भाइ बहिनीहरू, मार्शलको परिभाषा एडम स्मिथले दिएको परिभाषाभन्दा राम्रो थियो तापनि यो परिभाषा आलोचनामुक्त भने छैन। मार्शलको परिभाषाका निम्ति गरिएको आलोचनालाई निम्नानुसार व्यक्त गर्न सकिन्छ। नम्बर 1, भौतिक कल्याण र अभौतिक कल्याण छुट्याउन कठिन। नम्बर 2, अर्थशास्त्र र कल्याण बीचको सम्बन्ध। नम्बर 3, सङ्कुचित परिभाषा। नम्बर 4, कल्याणलाई परिमाणात्मक रूपमा नाप्न सकिँदैन। विद्यार्थी भाइबहिनीहरू, अब हामी आजको पाठको अन्तमा आइपुगेका छौँ। अन्तमा आजको पाठसँग सम्बन्धित केही प्रश्नहरू। तपाईको सिकाइ प्रयास सफल रहोस्। धन्यवाद।